दर्शक महानुभावहरू, उनी हुन् दिपिका बउम्बू मगर। प्रिन्स लम्साल अनि दिपिका बयम्बुले गाएको गीत अहिले युट्युब ट्रेन्डिङ 2 नम्बरमा रहेको छ।
हे दुःख पाउँछौ नआउनु यता है, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
ए जन्मेदेखि केही सङ्कोच छैन, क्यार्नु दिदी पढ्न नै पा छैन।
चल्यो बतास केही सङ्कोच छैन।
चल्यो
अन्तर्वार्ताको क्रममा दीपिकाको दुःख सङ्घर्ष सुनेर हामीलाई पनि धेरै नमजा लाग्यो।
होटलमा काम गरेँ, भाँडा धुने अनि पोचाहरू गर्ने गर्थेँ।
होटलमा पनि काम गर्नुभयो, कुन ठाउँमा?
काठमाडौँ आएर अनि यतिकै त कहाँ बस्नु त नि के, अब खान पऱ्यो बस्न पऱ्यो, भोकै मर्नु त सकिएन। अनि त्यसपछि एक वर्षसम्म होटलमा काम गऱ्यो। अनि लाङ्गाली होटल पहिला त्यहाँ यहाँ बस पार्कमा, के अरे बस पार्क
भनेपछि होटलमा काम गर्नुहुन्थ्यो, भाडा कति तलब थियो त्यति?
3000 दिन भएको थियो। त्यही पनि अब खाएर उस गर्दा 3000 नै बस्थ्यो भाइ। त्यति बेला त खाना बस्न त्यहीँ दिएको थियो नि त, त्यही भएर।
उनी भन्छन्, म करिब एक वर्ष जति होटलमा भाँडा माझेँ।
हे एक्लै जीवन सक्छौ कि बोल्न र सँगै साथमा लिएर जाऊ न र कपाल कोरेर नजाऊ न मायालु एकालाई छोडेर। राम्रोसँग कमाउन सक्यो भने बुवा मम्मीलाई खुसी राख्ने अब हुन्छ नि।
भावुक हुनुभयो बोल्दा बोल्दा। सबैले रुन्ची गायिका भन्छन्, तर मेरो जीवनमै रुन लेखेको रहेछ भन्छन् दीपिका।
हुन त कतिजनाले भन्नुहुन्छ कि दीपिका खालि रोएर मिडियामा आउँछ, गीत पनि खालि रुन्ची मात्रै गाउँछ, रुन्ची गायिका नै भनेर पनि चिन्नुहुन्छ।
प्राय दीपिकाजी हरेक दोहोरीमा रुनुहुन्छ नि तपाईँ, जस्तो अघिल्लो तपाईँले कपाल उकुरेर रेशम निर्दोषसँग पनि रुँदै गाउनुभएको थियो, यो दोहोरीमा पनि रुनु भएको छ।
यस्तो के खै मेरो जिन्दगीमै रुन लेखेको छ कि जस्तो लाग्छ कहिले कहिले। जीवनमा दुःख कष्ट त आइहाल्छन् नै होइन। अनि गाउँदा गाउँदै मन कमलो भनौँ कि के भनौँ, अनि गाउँदा गाउँदै त्यतै आफ्नै उसतिर जान्छु कि म। मान्छेहरूले भन्छ नि कति छिटो डुबेर गएको अनि डुब्न सकेको भन्छ, कुनै कुनै वास्तविक पनि छन् होला, त्यही भएर त डुब्न सकियो नि होइन। कलाभन्दा पनि यो वास्तविक पनि हुनसक्छ।
दर्शक महानुभावहरू, आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला। यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
अब सबैभन्दा ठुलो कुरा त एल्बमको लागि पैसा चाहिन्छ होइन। अब हामी दोहोरी गाएर 2000 3000 एउटा लाइभ दोहोरी गाएर 2000 3000 कमाउने मान्छे अब साँझ टिप्स पऱ्यो भने बिहान तरकारी खान ठिकै हुन्छ। अब यो अवस्थामा गीत बनाउन कम्तीमा 3 लाखदेखि 4 लाख रुपियाँ लाग्छ भनेर कति त्यही भन्नुहुन्छ होइन गीत बनाइदिने मान्छेहरूले। अब आफै गाउँ बनाउन सक्ने खुबी छैन हामीसँग, अनि 4 लाख रुपियाँ हालेर गीत बनाउन सक्ने अवस्था त कहाँ छ र मेरो अहिले। अब भने नि रुम भाडा तिर्न त अब दोहोरीबाट लगेर काम गरेर तिर्नुपर्छ, लाइभ गाएर तिर्नुपर्छ भनिसकेपछि मसँग अब त्यत्रो 3-4 लाख हालेर मैले गीत बनाउन सक्ने अवस्था त छैन मेरो। अनि त्यही भएर पनि अहिले त झ्याप्पै आँट छैन मसँग।
चाहना मात्रै भएर के गर्नु होइन त, आर्थिक कुरा जसले पनि पैसै हो।
चाहना त धेरै छ नि, चाहना मात्रै भएर नहुँदो रहेछ। चाहना त ठुलो सिङ्गर बन्ने चाहना छ, अनि बुवा मम्मीलाई खुसी सुख राख्ने चाहना छ। सायद बुवा मम्मी नै बुढो बुढो भइसक्नु भएको छ, अब उहाँहरूलाई खुसी दिन सक्छु होला चाहिँ लाग्नै छोडिसक्यो कि। अब सपना त छ राम्रो घर बनाऊँ अनि बामालाई सुखसँग राखौँ भन्ने चाहना त छ।
संसारमा सबभन्दा धेरै तपाईँले बुवा मम्मीलाई माया गर्नुहुन्छ जस्तो लाग्यो।
सुरुमा त मेरो बुवा मम्मी नै हुनुहुन्छ, किनकि उहाँहरूले मलाई जन्म दिनुभयो, बाटो थोरै धेरै पढाउनु भयो र त हामी आज थोरै यो राम्रो यो नराम्रो भन्ने बाटो चिन्न सक्यौँ। त्यही भएर पनि अझै पनि आशा छ।
रामदी पुल तराने बित्तिकै बाँचे भेट बित्तिकै बाँचे भेट मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले युट्युब ट्रेन्डिङको नम्बर 2 मा पर्न सफल गीत, जुन गीतमा दोहोरी तपाईँले हेर्नुभएको थियो, प्रिन्स लम्साल र दिपिकाको आवाजको दोहोरी थियो। आज सोही गीतमा दोहोरी गाउने दिपिका आज हामीसँग हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले धेरै अन्य लाइभ दोहोरी धेरै गाउनु भएको छ र अहिले युट्युब ट्रेन्डिङमा त्यो गीत आएको हुनाले पनि हामीले यही विषयमा पनि केन्द्रित रहेर यो भिडियो आज कुराकानी अगाडि बढाउँदैछौँ। दिपिकाका अन्य धेरै दोहोरीहरू तपाईँले हेरिसक्नु भएको छ र धेरै मन पनि पराइसक्नु भएको छ भने आज यो विशेष गरी उहाँहरूले गाएको यो दोहोरीको विषयमा र अन्य समग्र उहाँको जीवन गीत सङ्गीतसँग नजिक रहेर हामी यो भिडियो अगाडि बढाउँदैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र दिपिकाको दोहोरी गायन, उहाँको गायन शैली मनपर्छ भने कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला भन्दै म आजको यो कुराकानीलाई सुरु गर्दछु। दिपिकाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम भन्दा पनि अलिकति चिसो चाहिँ मौसमहरू बढिरहेको कारणले होला अलिक घाँटी चाहिँ दुखिरहेको छ है।
रुगानी लागेको छ र?
रुगा त्यस्तो त छैन, अलिक त्यो लाइभहरू धेरै गाउँदा हो कि सायद यस्तो भएको छ।
हजुर। अहिले पछिल्लो समय यहाँको व्यस्तता त लाइभ दोहोरीमै होला, केमा छ व्यस्त?
त्यही नै हो, अलिअलि माया गरिदिनु भएको छ सबैजनाले, अलिअलि त होइन धेरै नै माया गरिदिनु भएको छ। र लाइभहरूमा अनि दोहोरीमा पनि काम गर्छु म।
ए हजुर, दोहोरी साँझमा पनि कार्यरत हुनुहुन्छ।
हजुर
अब कुराकानीको सुरुवातै गरौँ। तपाईँले र प्रिन्स लम्सालले गाएको गीत अहिले युट्युब ट्रेन्डिङको 2 नम्बरमा छ, लगभग 15 लाखभन्दा बढीले हेरिसक्नु भएको छ है।
हजुर, हेरिरहनु भएको छ। जे होस् यो गीतले सायद सबैको मन रुवायो भनेर म्यासेज चाहिँ गर्नुभएको थियो होइन, धेरै नै माया गरिदिनु भएको छ।
हजुर,
चाहे मैले सोचे भन्दा, हामीले सोचे भन्दा पनि एकदम धेरै माया गरिदिनु भयो।
तपाईँलाई प्रत्यक्ष कमेन्टहरू अनि फिडब्याकहरू कस्तो आएको छ?
प्रत्यक्ष कमेन्टहरू नि उहाँहरूले यस्तै भन्नुहुन्छ, तिम्रो भविष्य उज्जवल छ, अनि के अरे साँच्चीकै त्यस्तै पीडा परेको हो र भनेर सोध्नुहुन्छ कतिले। अनि मान्छेलाई पीडा त भइहाल्छ नै होइन, तर कुनै कुनै गीतहरू गीतमा आधारित रहेर गाउँदा गाउँदै पनि वास्तविक हुन जान्छ।
हजुर हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ राम्रो छ, अझै अघि बढ्दै जानु भन्नुहुन्छ।
प्रायः दिपिकाजी हरेक दोहोरीमा रुनुहुन्छ नि तपाईँ, जस्तो अघिल्लो तपाईँले कपाल उक्रेर रेशम निर्दोषसँग पनि रुँदै गाउनु भएको थियो, यो दोहोरीमा पनि रुनु भएको छ।
यस्तो के खै मेरो जिन्दगीमै रुन लेखेको छ कि जस्तो लाग्छ कहिले कहिले। जीवनमा दुःख कष्ट त आइहाल्छन् नै होइन, अनि गाउँदा गाउँदै मन कमलो भनौँ कि के भनौँ, अनि गाउँदा गाउँदै त्यतै आफ्नै उसतिर जान्छु कि म। मान्छेहरूले भन्छ नि कति छिटो डुबेर गएको, डुब्न सकेको भन्छ, कुनै कुनै वास्तविक पनि छन् होला, त्यही भएर त डुब्न सकियो नि होइन। कलाभन्दा पनि यो वास्तविक पनि हुनसक्छ।
हजुर हजुर, वास्तविकता नै हुनसक्छ।
यही हो त।
जस्तो दिदीभाइको प्रसङ्गमा गाउनुभएको थियो प्रिन्स भाइसँग होइन, तपाईँलाई के कुराले त्यो शब्दहरूले गाउँदा गाउँदै भाइको शब्दले तपाईँलाई रुन आयो कि अथवा के कुन प्रसङ्गमा त्यसरी रुन पुग्नु?
सुरुमा त यस्तो के होइन, अब मेरो बाबाको पनि धेरै छोराछोरी हुनुहुन्छ हामी होइन, अनि 6जना दिदीबहिनी हामी, 4 भाइ दाजुभाइ हो के। अनि मानव हामी त राम्रै पढ्यो, हामीलाई त दुःख त्यति थाहा छैन होइन, तर नि बाबाले पढाउन सक्नुहुने बेलासम्म हामीलाई पढाउनु भयो, राम्ररी पढ्यौँ पनि हामी, म एसएलसी पनि दिएँ राम्रैसँग होइन। तर के भयो भने नि दिदीहरूले आजभोलिसम्म कुरा गर्नुहुन्छ के, धेरै दिदीबहिनी दाजुभाइ भएको कारणले गर्दा हामी तिमीहरूको धराले बस्दा पढ्न सकिएन, अनि तिमीहरूले यो ढाडमा पिसाब फेर्तिर पुरै टाटा हुन्थ्यो, त्यो सुक्न नपाउँदै फेरि पनि आमाले ल बहिनी बोक भनेर त्यसरी उस गर्थ्यौँ, हामी स्कुल जान नपाउने, महिनामा 4 दिन पनि स्कुल राम्रोसँग जान पाउँथेन भनेर जुन त्यो कुरा गर्नुहुन्छ नि, त्यो फिल पनि हुने के। अनि साँच्ची नै गाउँघरमा कतै कतै त अझै पनि छ, स्कुल पढ्न नपाउने हो कि। अहिले त झन् लकडाउनको बेलाले गर्दा कति विद्यार्थीहरू अहिले सबै भुलिसकेका छन् कि पढ्नै पनि अब पढ्नुपर्छ भन्ने पनि मानसिकता पुरै यो भइसकेको छ बिचरा बच्चाहरूलाई त। अनि त्यतातिर पनि गयो र कपालु कोरेरमा त एकदमै भावुक नै थिएँ म, रोएँ पनि, रियलमै रोएको थिएँ म, किनकि परदेशमा कस्तो हुन्छ भनेर भोग्नेलाई मात्रै थाहा हुन्छ। यहाँ बस्नेले भनिन्छ नि के अरे स्वदेशमा बसेर विदेश के लङ्का देख्ने के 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 भन्ने एउटा भनाइ छ नि होइन, त्यो भन्न त मलाई आएन। तर म पनि केही वर्ष भनौँ महिना त्यहाँ बसेको थिएँ। त्यहाँ बस्दाखेरि म दुबईमा बस्दाखेरि यति नराम्रो भोगाइहरू भोगियो जिन्दगीमा, सायद मेरो जिन्दगी नै ठक्करै ठक्कर लेखेको छ होला जस्तो फिल पनि हुन्छ कहिले कसो। त्यहाँ 6 महिना बस्दाखेरि कति दिन भोकै बसियो होला, कति दिन रुँदै बसियो होला, कति दिन बाहिर बसियो होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो भनेर साध्य पनि छैन। त्यही भएर पनि त्यो कुराहरू एकदमै सम्झिएर पनि त्यो भएको थियो।
सम्झेर रुन आउँछ तपाईँलाई। यतिखेर त्यो जुन टिकटकमा पनि भाइरल छ त्यो शब्द तपाईँहरूले गाएको, एकपटक हाम्रो दर्शकलाई स्मरण गराउँदै त्यही गीत गाइदिनुहोस्।
हुन्छ, सबैजनाले मन पराएर टिकटकमा नि यति धेरै माया गरिदिनु भएको छ, त्यो गीत यहाँको लागि सानो सुनाउँछु। हे दुःख पाउँछौ नआउनु यता है, ठुलो मान्छे बन्नु है मेरो भाइ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। अब यो गीतले त भाव त माया प्रेमका कुराहरू हुन्छ, तर दाजु बहिनीमा पनि माया प्रेम हुन्छ। अब एउटा दिदी त्यसरी भागेर हिँड्दाखेरि अब घरमा बुढियामा भाइ हुन्छ, भाइ सानै हुन्छ, अब त्यो भाइलाई हेर्ने आमालाई हेर्ने मान्छे कोही नहुँदा पनि अब दिदी मायामा फसेर अब गइहालेँ। त्यस्तो छ, वास्तविक पनि हुन्छ। अब त्यो नफर्केर यो माहौल कस्तो छ भने नि, लभ परेर अब फेसबुकबाट पनि लभ परेर गइन्छ होइन, गएपछि अब नफर्किन सक्ने न उसँग बस्न सक्ने त्यस्तो अवस्था धेरैको देखेको छु कि मैले। अनि त्यो वास्तविक त्यो गीतमा रहेर पनि हामीले दाजुबहिनी बनेर गाएका थियौँ। अब प्रसङ्ग त कति हुन्छ हुन्छ माया प्रेम, अब उमेरले सानो भन्दैन, जातले सानो भन्दैन, यदि मन मिल्छ भने जसरी जाँदा नि हुन्छ भन्ने कुरा हुन्छ। तर गइसकेपछि त्यहाँ आफूले भोग्ने भोगाई जब मान्छेले भोग्छ नि तब मात्रै थाहा हुन्छ। भनिन्छ उमेरमा त अब ए मायाभन्दा ठुलो के छ र भनिन्छ। अब मायाले मात्रै खान दिन्न नि त, मायामा पनि त पैसा त चाहियो। पैसा कमाउनको लागि आफू अब त्यो बाल्यकालमा हामी त्यसरी हिँडिसकेपछि न आफूसँग सिप हुन्छ, न पढाइ हुन्छ, न के हुन्छ कि, अनि त्यत्तिकै नै दुःख पाइरहेको हुन्छ। अनि त्यही हिसाबले हामी दाजुभाइ त्यही भावमा गाउँदै गयौँ। जाँदाखेरि यहाँहरूले एकदम माया गरिदिनु भयो, thank you so much.
विषयवस्तु तपाईँहरूले कसरी छनौट गर्नुभएको थियो? प्रिन्स भाइको गायन शैली, उहाँ पनि सानै हो उमेरले, कस्तो लाग्यो उहाँसँग गाउँदाखेरि, यो बारेमा भन्नुहोस्।
तर हामी त यसरी गाऊँ भनेर गएको होइन नि त। भाइले पहिलो टुक्का उठायो होइन, पहिलो टुक्का उठाएपछि अनि त्यही अनुसार फिल गर्दै गइयो। फिल गर्दै गएपछि त अनि लास्टमा त्यो गीत त्यस्तो होला भनेर सोचेकै थिएनौँ कि हामीले। अनि यो ट्रेनिङमा आउला, ट्रेनिङ 2सम्म जाला, यहाँहरूले यति धेरै माया गरिदिनु होला भन्ने चाहिँ सोचेको थिएन मैले।
भाइ तपाईँको शब्दले भाइ रुनु भयो कि सुरुमा त भाइको शब्दले तपाईँ रुनु भयो?
कस्तो गीतहरू सबै नै मार्मिक नै थिए होइन, तर त्यो भाइले नि जब त्यो पढ्न नि पाएको छैन भन्ने शब्द जुन गाउनुभयो नि, त्यतिखेर चाहिँ मेरो मन एकदमै कटक्क खायो, किनकि गाउँघरमा पनि त्यस्तो थियो नि।
हजुर, ठ्याक्कै तपाईँले त्यस्तै परेको।
सायद कति बेला हो पढ्दा पढ्दै कहिले कति बेला त फी तिर्न नहुँदाखेरि बुवालाई बिचरा बुवा केही नगर्ने मान्छे होइन, खेती किसानी गर्ने मान्छेलाई अब बुवाले कसरी पुर्याउनु होला, त्यत्रो 10जना छोराछोरी हो नि त हामी त, 10जना छोराछोरीलाई कसरी पुर्याउनु भयो होला भने आजभोलि चाहिँ मलाई एकदमै अर्कै फिल हुन्छ क्या। त्यति बेला बुवा मम्मीले कसरी पुर्याउनु भयो होला, हामी अहिले आफ्नो पेट पाल्न त हेरौँ न लाइभ दोहोरी गाउँदा नि केमा छ कलाकारको जिन्दगी भनेको त एउटा उस मात्रै हो कि न त्यसमा पैसा छ कि त एकदमै बेसकिरी चलेको गायिका हुने भए त अब भएको भए त ल म यति पैसा दिन्छु गाइदेऊ भनेर अब त्यसरी गइन्थ्यो होला। हामी त अब भर्खर लाइफमा आएको छौँ, अब अहिले हामीसँग टन्न पैसा हुन्छ भन्ने कुरो पनि छैन। अब कति महिना भयो भाडा नतिरेको, अब घरबेटीले ल भाडा चाहियो भन्दाखेरि आफू अलि कालो मुख बनाउँदा कस्तो नराम्रो नराम्रो फिल हुन्छ। त्यही भएर पनि यस्तै हो जिन्दगी भने, कहिले
भनेपछि अहिले के तपाईँलाई अहिले पनि गाह्रो छ
गाह्रो त गाह्रो भइहाल्छ नि। अब कहाँ कमाइ केही छैन, दोहोरीमा काम गरेको अब एक महिना भयो, पल्लो एक महिना भयो, त्यही पनि अझै कता कता पर्सन काटेर देखान् रे के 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 भन्ने कुरा सुनिरहेछ।
भन्नु है?
हाम्रो चाहिँ के गर्ने थाहा छैन
भनेपछि दुबईमा पनि त्यत्रो समय दुःख पाएर आउनुभयो, त्यो बेलाको पैसा उस्तो तपाईँहरूलाई ऋण पनि लाग्यो होइन फर्किँदा
हो नि। त्यति बेला त हामीलाई सुरुमा त राम्रै थियो के, सुरुमा राम्रै थियो, फेरि धोका दिने त्यो कम्पनीको मान्छेले पनि होइन, हामीलाई लिएर जाने हाम्रै नेपाली दाजुभाइले दुःख दिनुभएको। आउने बेलामा हामीलाई राम्रोसँग टिकट गरिदिनु भएको भए हामी त्यति दुःख पाउँदैनौँ। दाइले घात गर्नुभयो, हामी तातो घाममा कहाँ कहाँ पुगेन खान, घरमा पानी पनि पानी हुन्थेन दाइ। हामी यति दुःख भोग्यौँ कि त्यो कुरै नगरौँ कि त्यो 1 रुपियाँको यत्रो खरगोजो कि के हो भन्ने, खगोजो कि के हो भन्ने हुन्थ्यो। त्यो चारजनाले पनि नसकाउने, हामी त त्यो खान नसकेर कि यस्तोमा त्यो उस हुने, त्यो यति प्रब्लम यति दुःखहरू भोगियो कि जिन्दगीमा।
है।
तर त्यो एउटा सिकाइ भोगाइ सम्झेर पनि जे होस् अगाडि बढिरहेछौँ।
भनेपछि तपाईँको पारिवारिक अवस्था 10वटा दाजुभाइ दिदीबहिनी, अहिले को को कहाँ कहाँ हुनुहुन्छ तपाईँ, कुन चाहिँ छोरी हो?
म चाहिँ ठुली कान्छी हो होइन, भन्न चाहिँ काइली राइली भन्छन् सबैले होइन, राइली, तर मलाई चाहिँ बुवा मम्मीले गुड्डी भनेर बोलाउनुहुन्छ क्या सानै बच्चादेखि नामै। अनि जेस अहिले त सबैजना बिहे गरेर नि सबै आफ्नो आफ्नो बाटो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। अनि दुई तिनजना दिदीहरू त यहीँ काठमाडौँमै हुनुहुन्छ, मसँगै सँगै छौँ हामी। कसैले के गर्नुहुन्छ कसैले के गर्नुहुन्छ। बाँकी अहिले चाहिँ थोरै नर्मल छ। अस्ति बुवाहरू आउनु भएको थियो, यहीँ आएर जानुभएको।
कलाकारितामा तपाईँ मात्रै हो कि अरू को हुनुहुन्छ
कोही पनि छैन। के अरे मेरो मम्मीले चाहिँ पहिला गाउनुहुन्थ्यो अरे होइन, त्यति थाहा त छैन, गाउनुहुन्थ्यो अरे, तर एक्ज्याक्टली यस्तो भनेर थाहा छैन। अनि माइला दाइले अलिअलि गाउनुहुन्थ्यो, तर यस्तो मिडियामा आउने अनि एल्बम निकाल्ने त्यस्तो चाहिँ के गर्नु भएन।
है? तपाईँको भनेपछि अब पारिवारिक अवस्था, गाउँमा जन्म चाहिँ कहाँ हो तपाईँको?
मेरो पाल्पा हो, विकट छ ठाउँ, सहलकोट भन्ने ठाउँमा।
पाल्पाको सहलकोट।
हजुर, अहिले चाहिँ निस्ती भएको छ, त्यहाँ जन्मेको म त।
ए हजुर। अनि तपाईँले दोहोरी गाउन चाहिँ पहिला गाउँमै हुँदैदेखि गाउनुहुन्थ्यो कि काठमाडौँ आएर सिक्नुभयो, के हो चाहिँ?
त्यस्तो त होइन, जे होस् स्कुलहरूमा प्रोग्रामहरू त्यस्तो हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो नि त्यति बेला चाहिँ जे होस् तिज गीतहरू अनि जस्तै ल त्यहाँ प्रतिस्पर्धा छ अरे है भन्दाखेरि चाहिँ सरहरूले छनौट गर्नुहुन्थ्यो, दिपिकाले गाउँछ भनेर।
हजुर।
अनि त्यति बेला चाहिँ गाउँथ्यो मैले।
जे स्कुलका कार्यक्रमहरू गाउनुहुन्थ्यो, कसका गीतहरू गाउनुहुन्थ्यो त्यतिखेर सानो उमेरमा तपाईँले गाउने गरेका गीतहरू अलिअलि स्मरण छ अहिले तपाईँ?
मलाई त बिमा कुमारी दुरा दिदी र अनि राजु दाई त एकदम पहिल्यैदेखि मनपर्ने। बुवाले सानैदेखि नै उहाँहरूको गीत लाउनुहुन्थ्यो रेडियोमा, अनि उहाँहरू त एकदमै, मैले कतिचोटि कति उसहरूमा पनि भनेको छु क्या, म ठुलो भएपछि राजु परियारसँग बिहा गर्छु, त्यस्तो मनस्थिति हुन्थ्यो मेरो त्यति बेला सानो भने। हजुर
दोहोरीमा त बिहे नै गर्नुभयो राजदाई।
गरियो, गरियो।
कपाल कोरेर तपाईँले गाएको प्रसङ्ग थोरै कोट्याउन, रेशम निर्दोषसँग त्यो गीत चाहिँ दुवैजनाले रुँदै गाउनुभएको थियो है।
दाईको यति मिठा मिठा शब्दहरू थिए होइन, मेरोभन्दा पनि दाईको मिठा थियो क्या शब्दहरू। कस्तो म त त्यो दाईको पहिल्यैदेखि फ्यान होइन। पहिले धेरैचोटि हामी इमेजमा अनि त्यसपछि लोक स्टारमा सँगसँगै सँगै यात्रा गऱ्यौँ। अनि अहिले दोहोरीमा पनि दाई लाइभ दोहोरीमा त गर्नुहुन्न, लाइभ दोहोरीमा पनि दाईसँगै प्रायः हुन्छु म, शनिबार शनिबार प्रायः भेट हुन्छ नै। अनि दाईको त एकदम फ्यान मात्रै होइन कि दाईले गाउने शैलीदेखि लिएर एकदमै हुन्छ नि, त्यो बयान गरेरै सक्दिनँ कि म त दाईको यति मिठा मिठा शब्दहरू गाइदिनुहुन्छ कि मान्छे नरुने त कुनै चान्सै छैन कि।
हजुर, त्यो शब्द नि यतिखेर गाइदिनुहोस् न तपाईँले, कपाल कोरेर।
हे एक्लै जीवन सक्छौ कि बोल्न र सँगै साथमा लिएर जाऊ न र कपालु कोरेर एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर। यस्तै यस्तै थियो है।
साह्रै रमाउनु भयो त्यो दोहोरीले पनि धेरैलाई। अहिले दिपिकाजीलाई प्रत्येक लाइभ दोहोरीहरूमा तपाईँको दोहोरी हेर्न रुचाउनुहुन्छ दर्शकहरूले, धेरै लाइभ दोहोरी गर्ने स्टुडियोहरूले पनि बोलाउनुहुन्छ। अहिले त व्यस्त हुनुहुन्छ नि?
अलिअलि भनौँ।
तपाईँले चाहिँ को कोसँग गाउनुभयो दोहोरी त? लगभग सबै प्राय गायक गायिकासँग त गाइसक्नुभयो होला।
सुरुमा त मैले आलाप स्टुडियोमा राजु परियार दाईसँग गाएको थिएँ होइन, छौ कि छैनौ कुमारी भन्ने गीत अलि उत्ताउलै टाइपको थियो। सबैजनाले दिपिका आफूभन्दा ठुलो मान्छेलाई किन त्यसरी गाएको भन्दा कथा वस्तुमा मिसिँदै जाँदा त्यस्तो भयो। तर मैले दाईलाई त्यस्तो भन्न मिल्दैन पनि, भन्न सोच्न पनि सक्दिनँ। गीत गाउँदा गीतै हो, यहाँहरूले बुझिदिनुहुन्छ, गीतमै सीमित हुन्छ, यहाँहरूले बुझिदिनुहुन्छ।
दोहोरी गीत
अनि र प्राय मेरो पार्टनर भनेको त शीतल गुरुङ दाई र रेशम दाई नै हुनुहुन्छ। उहाँहरूसँग केमिस्ट्री मिलेर हो कि के हो होइन, उहाँहरूसँग गाउँदाखेरि छुट्टै मजै अर्कै हुन्छ के। अब सेन्टी गीत होस् चाहे मजाको गीत होस्, अब शीतल दाईसँग पनि धेरै नै गाएको छु, अनि रेशम दाई विशेष गरी। अनि अहिले चाहिँ प्रिन्स भाइसँग गाएको गीतहरू यहाँहरूले एकदम मन पराइदिनु भएको छ। अब राजु दाईहरूसँग गाएको छु, चिज गुरुङ दाईसँग सबैसँग गाएको छु प्रायः गीतहरू त होइन। रबिन दाईसँग घडी गीतहरू गाएको थिएँ, सबै गीतहरू मन पराइदिनु भएको छ यहाँहरूले। अब आगामी दिनहरूमा पनि यस्तै गरी माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही
हजुर। अब थोरै तपाईँको गीत सङ्गीतको यात्रा काठमाडौँ कति सालमा आउनुभएको थियो, त्यो बेलाका आउँदाखेरिका थोरै दुःख सङ्घर्ष कसरी, कसले तपाईँलाई दोहोरी साँझमा अथवा गायन क्षेत्रमा कसले अगाडि बढायो, त्यो बारेमा थोरै भनिदिनुहोस्।
म 71 सालमा आएको हो होइन।
हजुर,
71 सालमा आउँदाखेरि त्यति बेला म जस एकदम नाजुकै अवस्थामा आएको थिएँ, गाडी भाडा मात्रै बनाएर। अनि भुवन थापा दाई, म उहाँलाई जहिले पनि सम्झिन्छु कि, त्यही भएर। अनि दाइले धेरै हेल्प गर्नुभएको थियो बहिनी भनेर, जस मेरो दाइ नै हो उहाँ। अनि दाइले धेरै हेल्प गर्नुभयो। अनि त्यसपछि दाइले जुजु गुरुङ दाइसँग भेटाइदिनु भयो, अस्थायी रेकर्डिङ स्टुडियोमा हुनुहुन्थ्यो दाइ त्यति बेला। अनि दाइसँग चिनजान गरेँ। अनि दाइले मलाई एउटा गीत गाउने मौका पनि दिनुभयो। अनि पाल्पाकै दाइ हुनुहुन्थ्यो, जे होस् एउटा गीत गाउने मौका दिनुभयो। अनि त्यतिखेर गाउँदाखेरि अनि त्यसपछि मैले एक वर्ष होटलमा काम गरेँ, भाँडा धुने अनि पोचाहरू गर्ने गर्थेँ।
होटलमा नि काम गर्नुभयो, कुन ठाउँमा?
काठमाडौँ आएर अनि यतिकै त कहाँ बस्नु त नि के, अब खान पऱ्यो बस्न पऱ्यो, भोकै मर्नु त सकिएन। अनि त्यसपछि एक वर्षसम्म होटलमा काम गऱ्यो, अनि लाङ्गाली होटल पहिला त्यहाँ यहाँ बस पार्कमा एक वर्ष काम गरेपछि अनि मलाई गीत जुज दाइले फेरि अर्को गीत नि गाऊ नानी हिमाल घलेसँग भन्नुभयो कि। अनि त्यस भन्दाखेरि अनि दाइसँग भेट्न जाँदा दाइले तिमी यहाँ बसेर के गर्छौ त नानी भन्नुभयो। दाइ म होटलमा काम गरेको छु भनेको त, अनि तिमी त त्यसो भए स्टुडियो आउन त भ्याउँदैन, तिमी दिनभरि बिहानभरि साँझभरि काम गरेपछि त स्टुडियो कति बेला आउँछ त, तिमी स्टुडियो नआए चिनजान हुन्न कसैसँग, अनि त्यसको लागि तिमी त बरु दोहोरीमा काम गर भन्नुभयो कि। जुज दाइले नै लगाइदिनु भएको मलाई त्यो के अरे बस पार्क
भनेपछि होटलमा काम गर्नुहुन्थ्यो, भाडा कति तलब थियो त्यति?
3000 3000 दिनुभएको थियो। त्यही पनि अब खाएर उस गर्दा 3000 नै बस्थ्यो भाइ। त्यति बेला त खाना बस्न त्यहीँ दिएको थियो नि त, त्यही भएर दिनुभएको थियो।
धेरै दुःख सङ्घर्ष गर्नुभएको छ तपाईँले है काठमाडौँमा गीत सङ्गीतमा लाउनको लागि। प्रायः कमै मात्रामा मान्छे त्यस्ता हुन्छन् कि अब एउटा होटलमा भाँडै माझेर भए पनि आफ्नो दोहोरी गायन यात्रालाई चाहिँ निरन्तरता दिनुभएको छ।
म त गाउन भनेपछि मलाई एकदम रहर लाग्ने, अनि त्यही भएर पनि म एक वर्षसम्म काम गरेपछि अनि दोहोरीमा गएँ। दोहोरी जाँदा पनि सुरुमा 3000 दिनुभएको थियो तलब, 3000, अनि रुम भाडा थियो 3500। अनि अब त्यति बेला नयाँ मान्छे चिनेको पनि कोही नै, टिप्सावाला भन्ने छैन। एक महिनामा तलब बुड्डा ठ्याक्कै 3000 दिनुभएको थियो। अनि 500 रुपियाँ नपुगेर फेरि दाइ खै दाइसँग मागेँ कि के गरेर तिरेको थिएँ मैले सुरुमा।
कुन दोहोरीमा काम गर्नुभयो सुरुमा?
त्यही मन के अरे माछा पोखरी के नागार्जुन दोहोरीबाट सुरु गरेँ हजुर।
नागार्जुन दोहोरीबाट तपाईँको जोस लाइभ दोहोरी गायन यात्रा सुरु भएको थियो है।
त्यसपछि अनि बिजिमल अगाडि अहिले फेसबुक भएको छ नि, त्यो दोहोरीलाई घुम्टे बनाएर चलाएको थियो। अनि सानो केसी दाईहरूले, मिलन दाईहरूले अनि त्यहाँ जाऊ, त्यसमा गएपछि अलिकति तलब बढाइन्छ भन्नुभयो। अनि त्यसपछि म त्यहाँ जान साथै अनि दुबई जान पाएँ कि म।
अनि त्यसपछि यहाँ बसेर काम छैन, अब घरमा समस्या छ, ऋणहरू छ, अब सबैलाई हेर्नुपर्छ भनेर अनि एकचोटि दुवैजना त्यतिखेर चाहिँ राम्रै भएको थियो। अहिले पछिल्लोचोटिमा हो कि गाह्रो भएको चाहिँ।
ए, सुरुको चोटि चाहिँ अलि राम्रै भएको थियो।
सुरुको चोटि इन्डियनको बार थियो, गजल बार जस्तै, अनि शरण कुमार माझी भन्ने दाइ र म गएको थियो। अनि जाँदाखेरि त्यतिखेर त 11 11.5 महिना बसेको म, त्यति बेला त इन्डियनको के एकदम राम्रो थियो। अहिले चाहिँ हाम्रै नेपालीले गर्दा चाहिँ दुःख पाएको अहिले चाहिँ।
दिपिकाजीले अनि त्यसपछि गायन यात्रा एल्बम पनि निकाल्नुभयो, केही गीत गाउनुभयो, गीतहरू कतिको चले तपाईँले गाएको पहिला?
त्यति बेला फेरि मैले त कुनै गीतहरू पनि छिटो फास्ट खालको गीतहरू गाइनँ कि, त्यति बेला पनि रुने टाइपकै गीतहरू थियो होइन। अनि राजु दाईसँग एउटा गीत सहकार्य गरेको थिएँ मैले, यो पिरती कस्तो माया भन्ने साँचो उनको मेरो जस्तो भन्ने गीत। अनि यो गीत चाहिँ ठिकै ठिकै भनौँ न, यो गीतले अलिअलि उस गर्यो। अनि त्यसपछि फेरि बालचन्द्र दाईसँग दसैँ तिहारको गीत निकालौँ दाई भनेर, अनि त्यो गीतमा पनि दाईसँग सहकार्य गरेर यो गीत अलि अलि चिनायो। त्यसपछि अनि त्यति बेला त्यसपछि त लाइभ दोहोरीहरूको सुरु आयो। अनि डिला दिदी त एकदम हिट हुनुहुन्थ्यो त्यति बेला। अनि डिला दिदी अनि यो के अरे राजु दाईहरू, अनि उहाँहरू सँगसँगै अनि म पनि दोहोरी गाऊँ कि भन्ने सोच भयो। मलाई त्यति बेला दोहोरी गाउनै आउँथेन र नगरकोटले पनि मलाई धेरै सहायता दिएको छ। नगरकोट दोहोरीमा आइसकेपछि सबै दाइ दिदीहरूले गाएको सुनिरहेपछि अनि ए दोहोरी यसरी फर्काउनु पर्ने रहेछ है भन्ने बल्ल ज्ञान भयो। त्यही भएर नगरकोट दोहोरी हाम्रो विनोद दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब के छ दिपिकाजी, तपाईँले गीतहरू निकाल्ने, अब लाइभ दोहोरीबाट धेरैले चिनिसक्नु भएको छ, दिपिकाको स्वरमा एल्बममा अझै धेरै चलेको गीत सुन्न पनि दर्शकले चाहनुहुन्छ होला, के छ तयारी त्यस्तो सोच बनाउनु भएको छ?
अब सबैभन्दा ठुलो कुरा त एल्बमको लागि पैसा चाहिन्छ होइन। अब हामी दोहोरी गाएर 2000 3000 एउटा लाइभ दोहोरी गाएर 2000 3000 कमाउने मान्छे अब साँझ टिप्स पऱ्यो भने बिहान तरकारी खान ठिकै हुन्छ। अब यो अवस्थामा गीत बनाउन कम्तीमा 3 लाखदेखि 4 लाख रुपियाँ लाग्छ भनेर कति त्यही भन्नुहुन्छ होइन गीत बनाइदिने मान्छेहरूले। अब आफै बनाउन सक्ने खुबी छैन हामीसँग, अनि 4 लाख रुपियाँ हालेर गीत बनाउन सक्ने अवस्था त कहाँ छ र मेरो अहिले। अब भने नि रुम भाडा तिर्न त अब दोहोरीबाट लगेर काम गरेर तिर्नुपर्छ, लाइभ गाएर तिर्नुपर्छ भनिसकेपछि मसँग अब त्यत्रो 3-4 लाख हालेर मैले गीत बनाउन सक्ने अवस्था त छैन मेरो। अनि त्यही भएर पनि अहिले त झ्याप्पै आँट छैन मसँग।
चाहना मात्रै भएर के गर्नु होइन त, आर्थिक कुरा जसले पनि पैसै हो।
चाहना त धेरै छ नि, चाहना मात्रै भएर नहुँदो रहेछ। चाहना त ठुलो सिङ्गर बन्ने चाहना छ, अनि बुवा मम्मीलाई खुसी सुख राख्ने चाहना छ। सायद बुवा मम्मी नै बुढो बुढो भइसक्नु भएको छ, अब उहाँहरूलाई खुसी दिन सक्छु होला चाहिँ लाग्नै छोडिसक्यो कि। अब सपना त छ राम्रो घर बनाऊँ अनि बामालाई सुखसँग राखौँ भन्ने चाहना त छ।
संसारमा सबभन्दा धेरै तपाईँले बुवा मम्मीलाई माया गर्नुहुन्छ जस्तो लाग्यो।
सुरुमा त मेरो बुवा मम्मी नै हुनुहुन्छ, किनकि उहाँहरूले मलाई जन्म दिनुभयो, बाटो थोरै धेरै पढाउनु भयो र त हामी आज थोरै यो राम्रो यो नराम्रो भन्ने बाटो चिन्न सक्यौँ। त्यही भएर पनि अझै पनि आशा छ राम्रोसँग कमाउन सक्यो भने बुवा मम्मीलाई खुसी राख्ने अब हुन्छ नि।
तपाईँ भावुक हुनुभयो बोल्दा बोल्दै।
के हुन त कतिजनाले भन्नुहुन्छ कि दिपिका खालि रोएर मिडियामा आउँछ, गीत पनि खालि रुन्ची मात्रै गाउँछ, रुन्ची गायिका नै भनेर पनि चिन्नुहुन्छ। तर त्यो वास्तविक केही नै होइन। अब बोल्दा बोल्दै गाउँदा गाउँदै कहिले कसो भावुक भइन्छ, त्यही हो।
एउटा तपाईँले धेरै गाउने धेरै मनपर्ने एउटा लोकगीत गाइदिनुहोस् न यतिखेर। अब हामी अन्तिम अन्तिममा पनि छौँ, तपाईँको अब दोहोरीको ड्युटी पनि सुरु हुन लागिसक्यो, त्यस कारण एउटा गीत तपाईँको स्वरमा एकल गीत सुनाउनु।
हस्, अहिले दाइले निकाल्नु भएको छ। मलाई खेम सेन्चुरी दाइ एकदम मनपर्छ, मतलब उहाँले गाउनुभएको गीतहरू, उहाँको प्रतिभा एकदम मनपर्छ। दाइले भर्खर मात्रै बजारमा ल्याउनु भएको मुगलानी गीत गाउन चाहन्छु है यति बेला। घाँटी त ल। क्यार्ने हो र यो एक्लो बैसाले, कुन दिन घाँटी रेट दिन्छु हाइसाले, हे मुगलानी बाँचे त भेट हुम्ला नि, बाँचे त भेट हुम्ला नि। Thank you,
साह्रै मिठो गाउनुभयो, मन छुने। तपाईँको गायन शैली नै एकदमै मनपर्छ मलाई पनि।
thank you दाइ।
अन्त्यमा छौँ दिपिकाजी, तपाईँलाई हेर्ने दर्शक, तपाईँको लाइभ दोहोरी मन पराउने दर्शक श्रोता, देश विदेशमा रहने इष्टमित्र जो जसले पनि तपाईँलाई चिन्नुहुन्छ उहाँहरूको लागि अन्त्यमा केही भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, दिपिका हो है, दिपिका पनि गाउन सक्छ, दिपिकासँग नि प्रतिभा छ है भनेर चिनाउन सफल यहाँहरूकै मायाले भएको म होइन। यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। अहिले प्रिन्स भाइसँग गाएको गीतले त झनै दिपिका भनेर चिन्ने बाटो भएको छ। अझै पनि के आउँदा दिनहरूमा पनि यति धेरै नै माया गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। यहाँहरूको साथ सपोर्टले एल्बमै निकाल्न नसके पनि लाइभ दोहोरीबाट भए पनि दिपिका छ। यदि म भोलि केही कुछ मरेर गइहालेँ भने पनि दिपिका थिए, यस्तो गीत गाउँथे भनेर चिन्न पाऊँ र यति यसरी गरी माया गरिदिनु होला।
हस् दिपिकाजी, तपाईँलाई पनि फेरि धन्यवाद। अन्त्यमा तपाईँसँग जोडिन चाहने तपाईँका फ्यानहरू, तपाईँले फेसबुक, टिकटक के के चलाउनुहुन्छ?
मसँग फेसबुक छ, इन्स्टाग्राम छ अनि टिकटक पनि चलाएको छु। यहाँहरू यदि मसँग जोडिन चाहनुहुन्छ भने दिपिका बउम्बू मेरो फेसबुक आइडी, अनि दिपिका मगर मेरो लाइक पेज हो। अनि त्यसै गरी इन्स्टाग्राममा पनि दिपिका बउम्बू नै छ। यहाँहरूले सर्च गरेर हेर्न, मलाई फलो गर्न सक्नुहुन्छ, म पनि फलो ब्याक गर्नेछु।
टिकटक।
अनि टिकटकमा पनि दिपिका मगर सिङ्गरै त्यस्तै समथिङ के छ, दिपिका बउम्बू मगर सिङ्गर यस्तै छ। सबैजनाले फलो गर्नुहोला, म पनि फलो ब्याक गर्नेछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्न सक्नुहुन्छ सबै गरिदिनु होला।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much दाइ। अब तपाईँहरूले ल बहिनी भनेर आइदिनु भयो र म दिपिका अझै पनि खुसी छु है। यो गीतहरूलाई धेरै माया गरिदिनु भएको छ, अझै गरिदिनु है भनेर अनुरोध गर्नको लागि गरिदिनको लागि आइदिनु हुने प्रयास मिडिया, हाम्रो दाइ प्रेमसागर पौडेल दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयाश मिडिया,